हेलो फ्रेन्ड्स, नमस्कार अनि welcome back to my YouTube channel FF the Financial फ्रिडममा तपाईँहरूलाई धेरै धेरै स्वागत छ र म तपाईँहरूको साथी बिना आज उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर।
Good job.
र आजको यस भिडियोमा चाहिँ हामी कम्युनिकेसन सेक्टरबाट नेप्सेमा listed one and only company NTC अथवा नेपाल टेलिकम अथवा नेपाल दूरसञ्चार लिमिटेडको बारेमा चाहिँ हामी फन्डामेन्टल एनालाइसिस गरेर हेर्नेछौँ र यो नेपाल टेलिकम चाहिँ हामीले इन्भेस्ट गर्नको लागि कतिको एट्र्याक्टिभ छ त भनेर चाहिँ हेर्नेवाला छौँ। So stay tune till the end है। र सर्वप्रथम चाहिँ हामी थोरै नेपाल टेलिकमको हिस्ट्रीबाट जाउँ है त। र नेपालमा चाहिँ टेलिकम्युनिकेसन सर्भिस भनेको सबैभन्दा पहिला 1973 विक्रम सम्वतदेखि सुरु भयो र 2005 विक्रम सम्वतदेखि चाहिँ formal telecom service was provided after establishment of Mohan Akashvani. हाम्रो नेपालमा चाहिँ मोहन आकाशवाणी चाहिँ 2005 विक्रम सम्वतदेखि स्टार्ट भयो। त्यहीँदेखि चाहिँ फर्मल्ली चाहिँ टेलिकम्युनिकेसन सर्भिस पनि स्टार्ट भएको हो। र 2016 विक्रम सम्वतमा चाहिँ टेलिकम्युनिकेसन डिपार्टमेन्ट वाज इस्टाब्लिस्ड भएको थियो, जुन चाहिँ फर्स्ट 5 इयर प्लान जुन 2012देखि 2017सम्म रहेको थियो। र 2026 विक्रम सम्वतमा चाहिँ telecommunication department was converted into Telecommunication Development Board भनेर चाहिँ कन्भर्ट गरियो। जुन 2016मा चाहिँ टेलिकम्युनिकेसन डिपार्टमेन्ट थियो, त्यसपछि 2026मा चाहिँ टेलिकम्युनिकेसन डेभलपमेन्ट बोर्ड भनेर चाहिँ बनाइयो। र 2032 विक्रम सम्वतदेखि चाहिँ change to government own Nepal Telecommunication Authority र 2032 सालदेखि चाहिँ गभर्मेन्टले चाहिँ नेपाल टेलिकमलाई चाहिँ फुल्ली ओन्ड गरेको हो। र यसको नाम चाहिँ पहिला चाहिँ नेपाल टेलिकम्युनिकेसन कर्पोरेसन थियो, तर 2061 वैशाख 1 गतेदेखि चाहिँ यसको नाम चाहिँ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड एनडिसिएल भनेर चाहिँ आजसम्म हामीलाई चाहिँ as a NTC service provide गरिरहेको छ। र नेपाल टेलिकम भनेको चाहिँ हाम्रो गभर्मेन्टले ओन गरेको संस्थान हो र हाम्रो गभर्मेन्टले ओन गरेको संस्थान मध्ये आज सबैभन्दा हाम्रो नेपालको टप 1 कम्पनीमा चाहिँ नेपाल टेलिकम पर्न सफल भएको छ। र अलिकति डेप्थमा गएर यसको ओभरभ्यू हेरौँ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड अथवा एज एनटिसी यो चाहिँ लार्ज क्याप कम्पनी रहेको छ। र यसको मार्केट क्यापिटलाइजेसन हेर्नु भने चाहिँ 17,857.8 करोड, जुन भनेको चाहिँ मैले अहिलेसम्म फन्डामेन्टल एनालाइसिस जुन जुन गरेको छु त्यो मध्ये चाहिँ हाइएस्ट हो यो। र यसको इपिएस हेर्नु हो भने 36.77 छ, यो भनेको पनि एकदम राम्रो छ। र पिई रेसियो 26.98 पनि राम्रो छ। PB ratio 1.89, ROE 7%, ROA 4.85%, book value 525.43 रहेको छ, करेन्ट रेसियो 2.57, नेट प्रफिट 661.78 करोड रहेको छ। रेभेन्यू भनेको चाहिँ 3,446.11 करोड, एकदम राम्रो छ रेभेन्यू र नेट प्रफिट नै। सेयर्स हेर्नु भने पब्लिकसँग चाहिँ 1,52,46,000 छ भने प्रमोटरसँग चाहिँ 16,47,054 हजार सेयर्स रहेको छ। र यसको केही स्ट्रेन्थहरूको बारेमा पनि छलफल गरौँ है। गभर्मेन्ट ओनरसिप 91.49%, यस कम्पनीको चाहिँ 91.49% चाहिँ गभर्मेन्टले ओन गरेको छ होइन। स्ट्रङ ब्रान्ड इमेज रहेको छ। र डाइभर्सिफिकेसन अफ सर्भिसेस जस्तै ल्यान्डलाइनहरू, इन्टरनेट सर्भिसेस, मोबाइल नेटवर्क्सहरूमा काम गरिरहेको छ। एन्ड डाइभर्सिफिकेसन अफ पोर्टफोलियो, यस कम्पनीले चाहिँ अरू विभिन्न कम्पनीहरूमा लगानी गरेर आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाई गरेको छ, जस्तै इन्भेस्टमेन्ट इन त्रिशुली जलविद्युत कम्पनी लिमिटेड, अप्पर तामाकोशी हाइड्रो पावर लिमिटेड, नागरिक स्टक डिलर इटिसीमा चाहिँ लगानी गरेको छ। हाम्रो कन्ट्रीमा चाहिँ गभर्मेन्टले ओन गरेको कम्पनीहरू चाहिँ राम्रो मानिन्छ र यसको ब्रान्ड इमेज कति स्ट्रङ छ भनेर तपाईँहरूलाई थाहा छँदैछ। हाम्रो नेपालमा जम्मा टेलिकम्युनिकेसन सेक्टरमा दुईवटा कम्पनी छ, एउटा प्राइभेटबाट एनसेल र गभर्मेन्टबाट एनटिसी छ। र नेपाल टेलिकमसँग चाहिँ वान एन्ड ओन्ली मात्र अपोनेन्ट छ, त्यो भनेको चाहिँ एनसेल हो। एनसेललाई बिट गर्न सक्यो भने चाहिँ यसले एकदम धेरै राम्रो प्रफिट गर्न सक्छ र यसले चाहिँ आफ्नो अझै पनि स्ट्रेन्थलाई चाहिँ स्ट्रङ बनाउनु पर्ने हुन्छ। र तपाईँहरूलाई थाहा भएकै कुरा होला, जहाँ जहाँ चाहिँ अहिलेसम्म एनसेल पुगेको छैन त्यहाँ चाहिँ सबै एनटिसीको सर्भिसहरू उपलब्ध छन्। अझै त्योभन्दा पनि हाई लेभलमा जानु पर्यो होइन, अझै पनि न्यू टेक्नोलोजीहरू ल्याउनु पर्यो, अनि मात्र चाहिँ बिट गर्न सम्भव छ। र हाम्रो स्ट्रेन्थ त हेरौँ, यसको विकनेसहरू चाहिँ के के छ त? यसको विकनेसहरू हेर्नु हो भने चाहिँ लो कस्टमर सेटिस्फ्याक्सन रहेको छ होइन। अब कस्टमरहरू चाहिँ पुवर रेस्पोन्सहरू दिने त्यस्तो भइरहेछ। स्लो एडप्टेसन अफ टेक्नोलोजी होइन, नयाँ नयाँ टेक्नोलोजीहरू चाहिँ एडप्ट गर्नु अलिक टाइम लगाइरहेको छ क्या, त्यो भनेको पनि डेन्जर हो। र low signal strength in various rural areas, कति गाउँहरूमा चाहिँ अझै पनि नेटवर्कहरू पुग्न सकेको छैन होइन। Requirement to assume duty and social responsibilities toward society, country and government differently than pure commercial entity होइन। त्यो भनेको चाहिँ के भन्नु खोजेको भन्दाखेरिमा चाहिँ यसले चाहिँ आफ्नो ग्रोथमा मात्रै टोटल्ली फोकस भएर लाग्न पाउँदैन क्या। जसरी चाहिँ एउटा एनसेलले आफ्नो ग्रोथमा मात्रै फोकस गर्छ नि त्यसरी चाहिँ गर्न पाउँदैन, किनभने यसको चाहिँ आफ्नै गभर्मेन्टले ओन गरेको कारणले गर्दाखेरिमा चाहिँ आफ्नै रेस्पोन्सिबिलिटी हुन्छ, ड्युटिज हुन्छ एज अ गभर्मेन्ट होइन, as a society, as a कन्ट्रीलाई चाहिँ। सो त्यो चाहिँ अलिकति विकनेस भयो। मान्छेहरू चाहिँ गभर्मेन्ट हो भनेर चाहिँ एक खालको पोजिटिभ पनि छ, अब जनताको लागि राम्रो भयो, तर कम्पनी आफ्नो लागि चाहिँ त्यो चाहिँ घाटा भयो। एक्ज्याक्टली घाटा भन्दा पनि विकनेस चाहिँ भनौँ न, त्यो चाहिँ सुट हुन्छ।
र अब आयो कुरो पैसोको अथवा डिभिडेन्ड हिस्ट्री। यसले चाहिँ हामीलाई बोनस सेयर के कस्तो दिइरहेको छ पनि हेर्नु पर्यो नि त लगानी गरिसके पछाडि होइन। हामीले लगानी गरिसके पछाडि चाहिँ हामीलाई कतिको चाहिँ फाइदा हुन्छ भन्ने कुरा त डिभिडेन्डबाट थाहा हुने हो। र यसको चाहिँ फिस्कल इयर 75-76मा चाहिँ 45% क्यास दिएको थियो र फिस्कल इयर 76-77मा चाहिँ 40% क्यास, फिस्कल इयर 77-78मा 40%, जसमा चाहिँ 20% क्यास 20% चाहिँ बोनस सेयर दिएको थियो। र फिस्कल इयर 2078-79मा 40% क्यास दिएको छ र फिस्कल इयर 2079-80मा चाहिँ फेरि पनि 40% क्यासै दिएको थियो क्या। यो चाहिँ मैले 5 वर्षको टाइम फ्रेम राखेको छ। तर यसको चाहिँ अहिलेसम्मको हाइएस्ट अन्टिल now भनेको चाहिँ 55%सम्म चाहिँ एकदम हाइएस्ट दिएको छ। त्यो चाहिँ फिस्कल इयर 2074-75मा दिएको थियो। र लोएस्ट भनेको चाहिँ 40% हो। अहिलेसम्म चाहिँ यसले लोएस्ट भनेकै 40% दिइरहेको छ र यो पालि पनि हामी एक्सपेक्ट गरौँ 40-50को रेन्जमा होइन। र फिस्कल इयर 2068-69देखि आजसम्म 12 वर्ष लगातार उच्चतम लाभांश बाँडिरहेको कम्पनी हो यो भन्छ। र मलाई चाहिँ यो कम्पनी अहिलेसम्म एकदम एट्र्याक्टिभ लागिरहेको छ। सबैले एनटिसी राम्रो राम्रो भन्छ, तर किन राम्रो भन्ने पनि बुझ्नु पर्यो नि त भित्र गुदी पनि। अब अलिकति डिफ्रेन्ट डिफ्रेन्ट इन्डिकेटरहरूबाट पनि हेरौँ यो कस्तो छ भनेर होइन, यो चाहिँ कतिको एट्र्याक्टिभ इन्भेस्टमेन्ट हो भनेर हाम्रो लागि होइन। र पिई रेसियो चाहिँ 26.98, यो भनेको चाहिँ अन्डर भ्यालुड। पिई रेसियो जति धेरै कम त्यति नै राम्रो भन्न सकिन्छ होइन। त्यो भनेको पनि अन्डर भ्यालुड कम्पनीमा पर्छ र अन्डर भ्यालुड कम्पनीमा हामीले यतिको लगानी गरेर यतिको 50% 55% हामीले रिटर्न पाउनु भनेको चाहिँ एकदम धेरै राम्रो हो। र यसको आरओए अथवा रिटर्न अन एसेट यो पनि जति धेरै हाई भयो त्यति नै राम्रो मान्न सकिन्छ। यसको चाहिँ 4.85% छ। यो भनेको चाहिँ moderate level of asset utilization, यसले चाहिँ आफ्नो एसेटहरू युटिलाइजेसन गरेर कतिको चाहिँ रिटर्न दिन सक्छ भन्ने कुरा हो। 4.85 छ, जुन भनेको चाहिँ मोडरेट हो। र आरओई रिटर्न अन इक्विटी, हामी इक्विटी होल्डर्सलाई चाहिँ कतिको रिटर्न आउँछ भन्ने हो, त्यो चाहिँ 7% रहेको छ। Moderate return to share holders हो, जुन भनेको पनि ठिकै ठिकै मान्न सकिन्छ होइन। र यसको करेन्ट रेसियो चाहिँ 2.57% रहेको छ। स्ट्यान्डर्ड रेसियो चाहिँ 2 हो र 2 भन्दा चाहिँ माथि हुनुपर्छ र यसको चाहिँ माथि नै छ, जुन चाहिँ राम्रो हो। र डेप्ट टु इक्विटी रेसियो भनेको 0.24%, moderate level of leverage भएको देख्न पाइन्छ। र सेल्स ग्रोथ भनेको चाहिँ -6.40% रहेको छ, लोवर ग्रोथ रेट। यो भनेको चाहिँ सेल्स ग्रोथ भनेको चाहिँ ऊ आफैले चाहिँ कम्युनिकेसन सर्भिसबाट चाहिँ कति इन्कम गरिरहेको छ भन्ने हो र त्यो चाहिँ माइनसमा छ होइन। र यति धेरै इन्डिकेटरहरूमध्ये एउटा मात्र इन्डिकेटर चाहिँ अलिकति चित्त नबुझ्दो आयो, त्यही पनि it's okay, किनभने यसले आफ्नो पोर्टफोलियोहरू चाहिँ डाइभर्सिफाई गरेको छ, अरूबाट पनि हामीलाई प्रफिट दिइरहेको छ। स्टिल हामी चाहिँ एज अ इन्भेस्टर यो विस गरौँ, यसले चाहिँ आफ्नो सेल्स ग्रोथ अझै पनि इन्क्रिज गरोस्, अझै पनि बढाओस् होइन, जसले चाहिँ हामीलाई राम्रो हुन्छ। And one and only threat भनेको चाहिँ यसले चाहिँ नयाँ टेक्नोलोजीहरू चाहिँ एडप्ट गर्न सकेन भने भोलिको दिनमा भन्ने कुरा हो, त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सक्छ। र let's see कस्तो हुन्छ। र साथीहरू, this was the end of our video. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त यो कम्पनी होइन, is this attractive or not होइन? मलाई चाहिँ एकदम धेरै एट्र्याक्टिभ लाग्यो and one of the best company हो मेरो लागि चाहिँ। र यसले चाहिँ 12 वर्षदेखि यता चाहिँ लगातार क्या उच्चतम लाभांशहरू चाहिँ दिँदै आएको छ होइन। र एकदम यसको कम्पिटिटर्सहरू पनि कम भएको, गभर्मेन्टले ओन गरेको होइन, यसको नेट प्रफिटहरू पनि एकदम धेरै राम्रो छ, यसले आफ्नो पोर्टफोलियो पनि डाइभर्सिफाई गरेको छ, त्यही भएर पनि मलाई चाहिँ एकदम धेरै एट्र्याक्टिभ लाग्यो। त्यो सँगसँगै अन्डर भ्यालुड कम्पनी हो क्या बेस्ट भनेको चाहिँ होइन। यो एकदम राम्रो कम्पनी सस्तो मूल्यमा तपाईँहरूले चाहिँ लगानी गर्न सक्ने भनेको चाहिँ यो वान अफ the best हो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है त कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई चाहिँ मैले गरेको एनालाइसिसहरू चाहिँ मन परिरहेको छ भने चाहिँ please don't forget to do like, subscribe and share this video. र यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। Bye bye, take care, see you soon.